पृथ्वी राजमार्ग अन्तर्गत पोखरा मुग्लिन सडकको पश्चिम खण्ड 3 वर्षमा 28% मात्रै काम सकिएको छ। चिनिया निर्माण कम्पनीले कार्यक्षेत्रमा कुनै अवरोध नभएको स्थानमा समेत कामलाई तीव्रता दिन सकिरहेको छैन। समयमा निर्माण सम्पन्न नहुँदा लामो समयदेखि भत्काइएको सडकमा यात्रा कष्टकर बनिरहेको छ। पृथ्वी राजमार्ग अन्तर्गत जामुने पोखरा 39 किलोमिटर सडकको काम भइसक्नु पर्ने हो, तर यो सडकको अवस्था अहिले दयनीय छ। सडक पानी आउँदा हिलाम्य र घाम लाग्दा धुलाम्य हुने गरेको छ, जसले गर्दा पोखरा आउने पर्यटकको सङ्ख्यामा पनि कमी आएको छ।
यहाँ आगमन हुने पर्यटकहरूमा चाहिँ धेरै जस्तो 70-80% पर्यटकहरू आन्तरिक हो या बाह्य पर्यटकहरू बाटोबाट आउँथे भने 20% पर्यटकहरू हवाई माध्यमबाट आइरहेको अवस्था थियो। यसमा पनि यो सरसर्ती हेर्दा चाहिँ धेरै चाहिँ यो गर्मी मौसममा धेरै भारतीय पर्यटकहरू हाम्रो यो राजमार्ग हुँदै आइरहेको अवस्थामा अहिलेको यो बाटोको स्तरोन्नति चाहिँ एकदम ढिलासुस्तीले गर्दा हामीसित यो सिजनको लागि भनेर यो गर्मी छल्नको लागि आउने पर्यटकहरू पनि आफ्नो बुकिङ क्यान्सलेसन गर्दै धमाधम बसिराख्नु भएको छ।
सम्झौता अनुसार आगामी भदौसम्म राजमार्ग विस्तार भइसक्नुपर्ने हो। 6 लेनको 39 किलोमिटर सडक बन्नुपर्नेमा 21 किलोमिटर सडक मात्र 2 लेन कालोपत्रे भएको छ। कार्यस्थलमा कमजोर उपस्थिति देखिएको चिनिया कम्पनी एनहुई आइकुयान हाइवे एन्ड ब्रिज कन्स्ट्रक्सनले भने सन् 2025 डिसेम्बरसम्मको म्याद थपको प्रस्ताव गरेको छ।
बर्खाको बेलामा पनि कालोपत्रे बाहेक अरू चाहिँ यो टाइममा नै हुन सक्ने निर्माण कार्यहरू पनि गरिराखेका छौँ। काम चाहिँ अहिले बर्खाको पिरियड भनेर पनि काम चाहिँ रोकेका छैनौँ र निर्माण व्यवसायीले चाहिँ 2025को डिसेम्बरसम्ममा चाहिँ निर्माण कार्य सक्छु भन्ने प्रतिबद्धता जनाएको छ र त्यही अनुसार चाहिँ अहिले मेन पावर र इक्विपमेन्ट पनि मोबिलाइज भइरहेको अवस्था हो र अब हामी चाहिँ 25 डिसेम्बरसम्म निर्माण कार्य सम्पन्न गर्ने छौँ भन्नेमा आशावादी नै छौँ अहिलेलाई।
पश्चिम खण्ड अन्तर्गत तनहुँको शुक्ला गण्डकको हलेदी, बेल चौतार र म्याग्देको जामुनेमा र पोखरा, मजुवा र चाउथेमा खण्ड खण्ड गरेर कालोपत्रे गरिएको छ। सोबाहेक भित्तो कटान, नाली, कलभर्ट र पिचको बेस बनाउने काम भइरहेको छ। यो खण्डमा 4वटा ठुला र 8वटा साना पुल बन्नुपर्नेमा पोखराको विजयपुरको पुलको कामै सुरु हुन सकेको छैन। अन्य साना ठुला पुलहरू भने सम्पन्न हुने चरणमा छन्। 2026 सालमा रेखाङ्कन भएको सडकमा सवारी चाप बढेपछि एसियाली विकास बैङ्कको ऋणमा 4 लेनमा स्तरोन्नति गर्न लागि हो। पोखराबाट सागरराज तिमिल्सिनाको रिपोर्ट।